शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा निस्वार्थ सेवाधारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 4 गते मङ्गलबार, तदनुसार 18 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अवगुणहरूलाई निकाल्ने पुरा पुरुषार्थ गर। जुन गुणको कमी छ त्यसको चाट राख। गुणहरूको दान गर्यौ भने गुणवान बन्छौ। आज हामीलाई बाबाले प्रश्न गर्दै हुनुहुन्छ, गुणवान बन्नको लागि कुन चाहिँ पहिलो श्रीमत मिलेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, गुणवान बन्नको लागि नम्बर 1, कसैको पनि देहलाई नहेर, आफूलाई आत्मा सम्झ। एक बाबाले भनेको सुन, एक बाबालाई हेर, मनुष्य मतलाई नहेर। नम्बर 2, देह अभिमानको वश भएर यस्तो कुनै चालचलन नहोस् जसबाट बाबाको वा ब्राह्मण कुलको नाम बदनाम हुन्छ। उल्टो चालचलन भएको गुणवान बन्न सक्दैन, उसलाई कुल कलङ्कित भनिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज हामीलाई बाबाले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, देह अभिमानमा आएपछि अवश्य पनि पाप हुन्छ। देह अभिमानी लक्ष्यमा पुग्न सक्दैन, त्यसैले देही अभिमानी बन्ने पुरा पुरुषार्थ गर्नु छ। बाबालाई निन्दा गराउने कुनै पनि कर्म गर्नु छैन। नम्बर 2, भित्रका बिमारीहरू बाबालाई सत्य सत्य बताउनु छ, अवगुण लुकाउनु छैन। आफ्नो जाँच गर्नु छ, आफूसँग के के अवगुण छन्। पढाइबाट स्वयंलाई गुणवान बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हदका रोयल इच्छाहरूबाट मुक्त रहेर सेवा गर्ने निस्वार्थ सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी ब्रह्मा बाबाले कर्मको बन्धनहरूबाट मुक्त न्यारा बनिसकेको सबुत दिए, केवल सेवाको स्नेह बाहेक अरू कुनै बन्धन हुनु हुँदैन। सेवामा जो हदका रोयल इच्छाहरू हुन्छन् त्यसले पनि हिसाब किताबको बन्धनमा बाँध्छ। सच्चा सेवाधारी यस हिसाब किताबबाट पनि मुक्त रहन्छ। जसरी देहको बन्धन देहको सम्बन्धको बन्धन हुन्छ, त्यसै गरी सेवामा स्वार्थ यो पनि बन्धन हो। यस बन्धनबाट वा रोयल हिसाब किताबबाट पनि मुक्त निस्वार्थ सेवाधारी बन। स्लोगन, प्रतिज्ञाहरूलाई फाइलमा नराख, फाइनल बनेर देखाऊ। अच्छा, ओम शान्ति। आज हामी सम्मान दिनेछौँ। म निस्वार्थ सेवाधारी हुँ, म निस्वार्थ सेवाधारी हुँ। ओम शान्ति।